अभिवादन। आज हामी 2082 साल कार्तिक 8 गते शनिबारको दिन कस्तो रहला भनेर अलि गहिरिएर कुरा गर्दैछौँ है।
नमस्ते।
हाम्रो आधार चाहिँ merojyotish.com मा आज प्रकाशित दैनिक राशिफल हो।
हो।
अब हाम्रो उद्देश्य त खालि राशिफल पढेर सुनाउने मात्रै होइन, बरु अलिकति भित्रै पसेर हेर्ने हो कि आजको दिनलाई ज्योतिषीय हिसाबले केले प्रभाव पार्दैछ
हो, कुन ग्रह कुन राशि,
अनि त्यसले बाह्रै राशिका मान्छेलाई के अर्थ राख्छ हैन, कस्ता सम्भावना छन्, केमा चाहिँ अलि होसियार हुनुपर्छ, यस्तै कुरा।
ठिक हो, गहिरेर हेरौँ न त।
ल सुरु गरौँ है त। सबभन्दा पहिले आजको मुख्य ज्योतिषीय प्रभाव के हो त? मिति त भइहाल्यो 2082 कार्तिक 8 गते शनिबार, अक्टोबर 25, 2025।
हजुर,
तर दैनिक राशिफलको लागि सबभन्दा महत्त्वपूर्ण त खै चन्द्रमाको स्थिति हुन्छ भन्छन् नि।
एकदमै। आज दिनभरि चन्द्रमा वृश्चिक राशिमा रहनेछन्।
ए, वृश्चिक राशिमा?
ओ, यो निकै महत्त्वपूर्ण छ। वृश्चिक राशिको आफ्नै स्वभाव हुन्छ नि त, अलि गहिरो, अनुसन्धानमुखी, रणनीतिक, कहिलेकाहीँ अलि तीव्र वा भावनात्मक पनि हुन सक्छ। अनि चन्द्रमाले त हाम्रो मन, हाम्रो भावनालाई देखाउँछ। त्यसैले आज दिनभरि वृश्चिक राशिको यही ऊर्जाले हाम्रो भावनात्मक पृष्ठभूमि तयार पार्छ के?
भनेपछि आजको दिन अलि इन्टेन्स हुन सक्छ?
हुन सक्छ। मेरो ज्योतिषले तयार पारेको राशिफल पनि यही चन्द्रमाको गोचरमा आधारित हो। अब पञ्चाङ्गका अरू तत्त्वहरू छ नि, तिथि, नक्षत्र, योग, करण, यिनले पनि प्रभाव त पार्छन्, तर आजको हाम्रो छलफल चाहिँ मुख्यतया यही वृश्चिक राशिमा रहेको चन्द्रमाको प्रभावमा केन्द्रित गरौँ न।
वृश्चिक राशिमा चन्द्रमा सुन्दै अलि गम्भीर जस्तो लाग्यो है।
खै गम्भीर भन्दा पनि गहिरो बनाउ न।
ए, गहिरो। ल त्यसो भए यो गहिरो वा तीव्र ऊर्जाले आज विभिन्न राशिहरूलाई कस्तो असर पार्दैछ त? मेरो ज्योतिषको विश्लेषण हेर्दा त कसैलाई निकै राम्रो छ, कसैलाई चाहिँ अलि होसियार हुनुपर्ने जस्तो देखिन्छ।
हो, त्यही त।
सबैभन्दा पहिले सकारात्मक पक्षबाटै सुरु गरौँ न त, कसलाई राम्रो छ आज?
हुन्छ। सकारात्मक पक्ष हेर्दा एउटा साझा विषय देखिन्छ जस्तो लाग्यो मलाई।
के हो त्यो?
त्यो हो शिक्षा र सिकाइ, जस्तो कि मेष, सिंह, धनु, कुम्भ अनि मीन राशि। यी पाँच राशिलाई आजको दिन निकै आशाजनक देखाइएको छ राशिफलमा।
हो त, जस्तै मेष राशिलाई हेरौँ न, शिक्षा र परीक्षामा राम्रो नतिजा रे, अनि आत्मविश्वास र उत्साह पनि बढ्ने।
हो नि, विद्यार्थीहरू वा केही नयाँ सिक्दै गरेकाहरूलाई त आज हौसला मिल्ने दिन भयो।
अनि धनु राशिलाई पनि उस्तै उस्तै रहेछ, प्रशंसा सम्मान मिल्ने अनि पढाइ वा सिट सिक्ने थप अवसरहरू आउने।
साँच्चै। कुम्भ राशिलाई पनि शिक्षा, स्वास्थ्य र काम गर्ने ठाउँमा राम्रो नतिजा छ। मीन राशिलाई पनि आफन्तको सहयोगले शिक्षा, स्वास्थ्यतिर स्थिरता रहने भनिएको छ। हेर्नुहोस् त, यी सबैमा कतै न कतै ज्ञान, सिप वा बौद्धिक काम जोडिएकै छ।
जोडिएको छ। तर सिंह राशिलाई चाहिँ अलिकति फरक रहेछ नि त।
हो, सिंहलाई अलि फरक छ।
पारिवारिक सहयोग, व्यापारमा फाइदा अनि परोपकारी कामबाट प्रतिष्ठा बढ्ने भनिएको छ। यो पनि त सकारात्मक नै भयो, तर अलि सामाजिक र आर्थिक कोणबाट।
अवश्य सकारात्मक नै हो, तर त्यो शिक्षावाला जुन विषय आयो नि, त्यसमा एउटा चाखलाग्दो कुरा के छ भने नि, यी त भए सिधै सकारात्मक भनिएका राशिहरू, तर अरू केही राशिहरू जसलाई समग्रमा अलि होसियार हुनुपर्ने भनिएको छ नि, उनीहरूकोमा पनि शिक्षाको कुरा चाहिँ सकारात्मक रूपमा आएको छ के।
के कुरा? हजुर। ए हो र? कुन कुन राशिमा त्यस्तो छ?
जस्तै वृष राशिलाई हेर्नुहोस्, बोलीमा संयम अपनाउनुहोस् भनिएको छ, तर व्यापार र शिक्षामा भने सुधारको सम्भावना छ अरे।
ए
अनि तुला राशिलाई पनि आर्थिक कठिनाई हुन सक्ने भनिएको छ, तर शैक्षिक क्षेत्रमा सफलता मिल्ने योग छ।
ए बाबा।
कर्कट राशिलाई पनि आर्थिक र धार्मिक काममा उतार चढाव होला, तर शिक्षा र राजनीतिमा ध्यान दिनु राम्रो हुन्छ भनेर उल्लेख छ।
हजुर। ओहो, यो त साँच्चै रोचक भयो त। मतलब एउटै व्यक्तिलाई दिनको कुनै पाटो राम्रो, कुनै पाटो अलि चुनौतीपूर्ण हुन सक्ने रहेछ।
त्यही त।
जस्तो वृष राशिको मान्छे पढाइमा सफल होला, तर बोल्न नजानेर झगडा पर्ला कि क्या हो?
हा हा, त्यस्तै सम्भावना देखायो नि त राशिफलले।
अनि तुला राशिको मान्छे ज्ञान त पाउला, तर गोजी चाहिँ रित्तो होला।
ठ्याक्कै। यसले के देखाउँछ भने राशिफलले दिने सङ्केतहरूलाई एकदमै कालो सेतो रूपमा कि राम्रो कि नराम्रो भनेर मात्र लिनु हुँदैन।
हो नि।
दिन मिश्रित हुन सक्छ, वृश्चिक राशिको प्रभाव पनि त्यस्तै हो नि। गहिरो अध्ययन जसले शिक्षामा सकारात्मक असर गर्यो, तर कहिलेकाहीँ तीव्र भावना जसले बोलीमा संयम आवश्यक देखायो।
ए
आजको राशिफलमा यो मिश्रित प्रभाव एकदमै प्रष्ट देखिन्छ।
ल, कुरो बुझियो। त्यसो भए अब अलि चुनौतीपूर्ण देखेका राशिहरूबारे कुरा गरौँ न त। वृष राशिको त कुरा आइहाल्यो, बोलीमा संयम चाहिने।
हो।
अरू कसलाई के भनिएको छ? मिथुन राशिलाई कस्तो छ?
मिथुन राशिलाई हेर्नुहोस् न, विदेश सम्बन्धी काम छ भने त सफलता मिल्ने देखिन्छ।
राम्रो भयो नि त्यो त।
तर अर्कोतिर आफ्नै नजिकका साथीभाइबाट चाहिँ धोका वा निराशा हुन सक्ने चेतावनी पनि छ।
ए, यो पनि विरोधाभासपूर्ण भयो नि हैन त? बाहिर राम्रो, भित्र गडबड।
हो त।
साथीभाइबाट धोका त कसैलाई नपरोस्, यसको पछाडि केही ज्योतिषीय कारण हुन सक्छ? त्यो वृश्चिकको प्रभावले यस्तो हुन्छ कि?
हुन सक्छ। वृश्चिक राशि अलि गोप्यता, विश्वास, गहिराईसम्म जोडिएको हुन्छ नि त। चन्द्रमा त्यहाँ हुँदा विश्वासका मुद्दाहरू, सम्बन्धको गहिराई जस्ता कुराहरू सतहमा आउन सक्छन्। अब मिथुन राशि स्वभावैले अलि सामाजिक, हल्का, रमाइलो, संचारमा विश्वास गर्ने हुन्छ। तर आजको वृश्चिक प्रभावले गर्दा सम्बन्धहरूमा अलि बढी गहिराई खोज्दा वा शङ्का उत्पन्न हुँदा यस्तो स्थिति आएको हुन सक्छ। तर यो केवल एक सम्भावित व्याख्या मात्रै हो है।
बुझ्यो बुझ्यो। अनि कर्कट राशिको त अघि नै कुरा भयो, आर्थिक र धार्मिक काममा उतार चढाव, तर शिक्षा र राजनीतिमा ध्यान दिनुपर्ने।
हो।
कन्या राशिलाई के छ त?
कन्या राशिलाई पनि मिश्रित नै छ। एकातिर हेर्नुहोस्, सम्पत्ति जोड्ने अवसर आउन सक्ने राम्रो कुरा छ।
ओहो, राम्रो नि।
तर अर्कोतिर राजनीतिक क्षेत्रमा तनाव बढ्ने र मनमा चिन्ता वा उदासी छाउन सक्ने पनि देखाइएको छ। फेरि त्यही भयो, अवसर र चुनौती सँगसँगै।
ल है, मकर राशिलाई चाहिँ के सुझाव छ?
मकर राशिलाई अलि व्यावहारिक सल्लाह दिएको छ राशिफलमा।
कस्तो सल्लाह?
ठूलो नाफाको आशा नगर्नु रे, अनि कुनै लामो अवधिको योजना छ भने तत्काल सुरु नगर्नु भनिएको छ।
ए, भनेपछि आज महत्वाकांक्षी बन्ने दिन होइन मकरलाई।
हो, त्यस्तै संकेत देखिन्छ। धैर्य भएर सामान्य काममा ध्यान दिनु बेस होला भन्ने जस्तो।
र वृश्चिक राशि, जसमा चन्द्रमा नै छ आज, उहाँहरूलाई कस्तो छ नि?
वृश्चिक राशिमा चन्द्रमा हुँदा उनीहरूका लागि आजको दिन अलि महत्त्वपूर्ण हुन सक्छ। राशिफल अनुसार विरोधीहरू सक्रिय हुन सक्नेछन्।
ए,
तर धैर्य राखेर वृश्चिकको आफ्नै रणनीतिक स्वभाव प्रयोग गरेर स्थितिलाई नियन्त्रण गर्न सकिनेछ भनिएको छ।
राम्रो कुरा।
अनि विदेशमा लगानी गर्ने सोच छ भने फाइदाजनक हुन सक्ने पनि देखिन्छ। फेरि त्यही विरोधाभास आयो, हेर्नुहोस् त।
हो त, चुनौती, विरोधी र अवसर वैदेशिक लगानी सँगसँगै। बाप्रे, आज त धेरै राशिहरूलाई यस्तो मिश्रित खालको अनुभव हुने देखियो त। शिक्षामा राम्रो तर बोलीमा होसियार, विदेशमा राम्रो तर साथीसँग नराम्रो, सम्पत्ति आउने तर तनाव पनि आउने, विरोधी बढ्ने तर विदेशमा लगानी बढ्ने। यो त बुझ्न अलि गाह्रै पर्ने जस्तो भयो नि।
खै गाह्रो भन्दा पनि यसले जीवनको वास्तविकतालाई झल्काउँछ होला सायद।
त्यो पनि हो।
हाम्रो जीवनका सबै पक्षहरू सधैँ एकै नासले राम्रो वा नराम्रो कहाँ हुन्छन् र, होइन? ज्योतिषले पनि त्यही देखाउन खोजेको हुन सक्छ।
चन्द्रमा वृश्चिक राशिमा हुँदा भावनाहरू तीव्र हुन सक्छन् भनेर अघि भन्यौ नि।
हो, त्यसले जीवनका विभिन्न क्षेत्रमा फरक फरक असर पार्न सक्छ। कतै त्यो तीव्रताले गहिरो अध्ययनमा मद्दत गर्ला, शिक्षामा राम्रो, कतै सम्बन्धमा तनाव ल्याउला, बोलीमा संयम, साथीबाट धोका, कतै आर्थिक निर्णय लिन गाह्रो बनाउला, कर्कट, तुला, मकर।
ए, बल्ल अलि प्रष्ट भयो। त्यसो भए यो सबै जानकारी जुन merojyotish.com बाट हामीले पायौं, यसलाई व्यवहारमा कसरी उतार्ने त? कसरी प्रयोग गर्ने? जस्तो मिथुन राशिवालाले यो सुनेर के गर्ने त अब? साथीसँग बोल्ने छाड्ने कि मकर राशिवालाले आज अफिसै नजाने?
त्यसो त पक्कै होइन होला। मेरो विचारमा नि यसलाई अकाट्य भविष्यवाणी मानेर डराउने वा अति उत्साहित हुने गर्नुभन्दा यसलाई एउटा हेडअप वा सचेत गराउने सङ्केतको रूपमा लिनु बढी बुद्धिमानी हुन्छ जस्तो लाग्छ मलाई।
हेड अप जस्तो?
हो, यो एक प्रकारको सम्भावित मौसम पूर्वानुमान जस्तै हो के। पानी पर्छ भन्यो भने हामी छाता बोक्छौँ नि, बाहिरै ननिस्किने भन्ने त हुँदैन नि।
हो, त्यो त हो। उदाहरण दिनुस् न, अझै प्रष्ट पारिदिनुस् न।
जस्तै वृष राशिलाई बोलीमा संयम भनिएको छ नि त।
हो।
यसको मतलब आज कसैसँग महत्त्वपूर्ण कुरा गर्दा वा अलि रिसाएको बेला एक सेकेन्ड सोच्ने कि बोल्नु अघि कतै मेरो बोलीले नचाहिँदो विवाद निम्त्याउँछ कि भनेर।
यति सोच्दा मात्र पनि सम्भावित समस्याबाट बच्न सकिन्छ नि, होइन र?
साँच्चै हो नि। अनि कन्या राशिलाई सम्पत्ति लाभ तर राजनीतिक तनाव र मानसिक खिन्नता भनिएको छ, उहाँले के गर्ने त?
उहाँले सम्पत्ति आर्जनको अवसर छ भने त्यो खोज्दै गर्दा सँगसँगै आउन सक्ने तनावप्रति पनि मानसिक रूपमा तयार रहने।
ए,
ए, यस्तो हुन सक्छ है भन्ने पहिल्यै थाहा पाएपछि त तनाव व्यवस्थापन गर्न अलि सजिलो हुन्छ नि। सायद तनाव कम गर्ने उपायहरू पहिले नै सोचेर राख्ने वा राजनीतिक कुरामा आज धेरै नअल्झिने, यो जानकारीले तयारी गर्न मद्दत गर्यो नि त।
भनेपछि राशिफलले बाटो देखाउने भन्दा पनि बाटोमा के के हुन सक्छ भनेर जानकारी दिने काम गर्यो, ताकि यात्री आफै होसियार हुन सकोस्, अलि सजग हुन सकोस्।
ठ्याक्कै, मेरो विचारमा यसको सही प्रयोग यही हो। यो जागरुकता बढाउने एउटा उपकरण हो। ज्योतिषशास्त्र आफैमा एउटा विश्वास र व्याख्या प्रणाली हो। यसले ग्रह नक्षत्रहरूको चाल र स्थितिका आधारमा सम्भावनाहरू औँल्याउँछ। यसले मानिसहरूलाई आफ्नो वरपरको अनिश्चिततालाई बुझ्न वा अर्थ दिन मद्दत गर्न सक्छ, तर यसलाई कसरी ग्रहण गर्ने भन्ने कुरा त व्यक्ति स्वयंमा भर पर्छ।
हो,
हामीले यहाँ गरेको विश्लेषण पनि मेरो ज्योतिषमा प्रकाशित राशिफलमा आधारित एक कोण मात्र हो। फेरि व्यक्तिगत जन्मकुण्डली अनुसार अनुभव त फरक हुन सक्छ नि।
त्यो त छँदैछ। ल, आजको यो छलफललाई छोटकरीमा भन्नुपर्दा कार्तिक 8 गते शनिबारको दिन धेरैका लागि मिश्रित खालको रहने सम्भावना देखियो।
हो,
शिक्षा, वैदेशिक कार्य अनि कसैका लागि सम्पत्ति जस्ता क्षेत्रमा अवसरहरू छन्। तर सँगसँगै बोलीचाली, आर्थिक कारोबार, नजिकका सम्बन्धहरू र विरोधीहरू जस्ता कुरामा सावधानी अपनाउनु पर्ने पनि देखिन्छ।
एकदम
र मुख्य कुरा, वृश्चिक राशिमा चन्द्रमा भएकोले दिनभरि भावनात्मक रूपमा अलि गहिरो, तीव्र वा रणनीतिक सोच हावी हुन सक्ने भयो।
हो। र अन्त्यमा एउटा अर्को ज्योतिषीय पक्षमा विचार गरौँ न त, अलिकति थप गहिराईमा जाउँ न त।
हुन्छ, के होला?
आज बिहान पञ्चाङ्ग अनुसार चन्द्रमाले नक्षत्र परिवर्तन गरेको छ।
ए, नक्षत्र।
हो, बिहान 6:22 चन्द्रमा अनुराधा नक्षत्रमा थियो। त्यसपछि ज्येष्ठा नक्षत्रमा प्रवेश गरेको छ र अब दिनभर त्यही नक्षत्रमा रहनेछ।
नक्षत्र त्यो भनेको के हो? अलि सरल भाषामा भनिदिनुस् न, धेरैलाई थाहा नहुन सक्छ।
नक्षत्र भनेको चन्द्रमा आकाशमा यात्रा गर्दा बस्ने ठाउँहरू जस्तै हुन्, मोटामोटी रूपमा बुझ्दा। जम्मा 27वटा हुन्छन्।
27वटा।
हो, अनि हरेक नक्षत्रको आफ्नो विशेषता, आफ्नो ऊर्जा हुन्छ। आज चन्द्रमा प्रवेश गरेको नक्षत्र हो ज्येष्ठा।
ज्येष्ठा नक्षत्र, यसको के विशेषता छ त?
ज्योतिषमा ज्येष्ठा नक्षत्रलाई कहिलेकाहीँ शक्ति, नेतृत्व, प्रतिस्पर्धा यस्ता कुरासँग जोडिन्छ, तर कहिलेकाहीँ अलि सङ्घर्ष वा चुनौतीसँग पनि जोडेर हेरिन्छ।
शक्ति र सङ्घर्ष।
अनि अर्को कुरा, यो नक्षत्रको स्वामी बुध ग्रह हो, जो चाहिँ चन्द्रमा बसेको राशिको स्वामी, मतलब वृश्चिकको स्वामी मङ्गलसँग शत्रु मानिन्छ।
ओहो, नक्षत्र परिवर्तन अनि ग्रहहरूको शत्रुता पनि यसले आजको दिनलाई झन जटिल बनायो कि?
खै जटिल भन्दा पनि यसले सोच्नको लागि एउटा अर्को तह थपिदियो भनौँ न।
कस्तो तह?
हेर्नुहोस् त, ज्येष्ठा नक्षत्रको यो शक्ति र सङ्घर्षको विषय, अनि चन्द्रमा शत्रु राशिको नक्षत्रमा हुनु र सँगै वृश्चिक राशिको त्यो गहिरो र रणनीतिक स्वभाव, यी सबैलाई एकै ठाउँमा राखेर हेर्दा के आजको दिन आफ्ना भित्री शक्तिहरू, पोजिटिभ शक्ति है, पहिचान गर्ने अनि जीवनमा आइपर्ने साना ठूला चुनौतीहरू, सङ्घर्षलाई कसरी रणनीतिक रूपमा धैर्यताका साथ वृश्चिकको जस्तै कुशलताले सामना गर्ने भनेर सोच्ने एउटा अवसर हुन सक्छ कि?
हो। हजुर हजुर। ए, तपाईँको मतलब चुनौती आउँछ भनेर डराउने होइन, बरु मसँग यो चुनौती सामना गर्ने शक्ति छ र म यसलाई कसरी चलाखीपूर्वक हल गर्छु भनेर सोच्ने दिन।
ओहो, हो, त्यस्तै के। यो केवल चिन्तनको लागि एउटा प्रश्न हो। ज्योतिषले दिने सङ्केतहरूलाई यसरी व्यक्तिगत विकास वा आत्मअवलोकनका लागि पनि प्रयोग गर्न सकिन्छ नि त।
साँच्ची हो।
यो कुनै भविष्यवाणी होइन, तर दिनको ऊर्जालाई बुझ्ने एउटा प्रयास मात्र हो।
निकै गहिरो र विचारणीय कुरा गर्नुभयो। आजको राशिफल केवल के हुन्छ भन्नेमा मात्र सीमित रहेन, यस्तो हुँदा के गर्ने र किन यस्तो हुन सक्छ भन्नेसम्म पुग्यो।
हो, त्यही प्रयास थियो।
आजको यो विश्लेषण निकै उपयोगी रह्यो भन्ने आशा छ।
धन्यवाद।
आजलाई यो गम्भीर तर रोचक विश्लेषण यहीँ टुङ्ग्याउँछौँ। फेरि भेटौँला।
हुन्छ, नमस्ते।